लाइभमा छु।
ठिक छ अब।
अहिले जस्तै म झापामा छु। झापामा केही दिन अगाडिदेखि म झापामै छु।
आज भन्नु, आजको दिन भन्दिनँ, पैसा आइसकेको छ, भोलि हामी अपडेट गर्नेछौँ सबै कुरो।
अशोक दर्जी भाइको घर हस्तान्तरणको भिडियो चाहिँ मैले हिजो फेसबुक लाइभ मार्फत यहाँहरू धेरैलाई देखाएको थिएँ।
अब यो पैसा पनि भोलि अपडेट गर्नु छ।
आज भने यहाँहरूको लागि म अशोक दर्जी भाइपछि धेरै चर्चामा हुनुभएको झापा जिल्लाकै भाइ भुइँकटरे भाइ, अर्को भाइ अशोक दर्जी भाइकै साथी हो। उहाँको घरको अवस्था चाहिँ अशोक दर्जीको भाइको भन्दा पनि अझ दुःख लाग्दो रहेछ। उहाँको बुवा मम्मी अनि अशोक दर्जी भाइको भिडियो हेरेर भुइँकटरेको भाइ भिडियो पनि धेरै नै चलेको थियो। त्यस पछाडि सहयोगी मनहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि म देखाउन चाहन्छु। अलिकति चाहिँ म अशोक दर्जी भाइकै घर देखाउन चाहन्छु, किनभने मैले यो लाइभ चाहिँ किन गरिरहेको छु भने अशोक दर्जी भाइको घर बनिसकेपछि भुइँकटरे भाइको पनि घर बन्नुपर्छ, किनभने उहाँको घरको अवस्था नै यस्तो छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, एउटा तिरपालमा यो जुन धानबारीको बिचमा चाहिँ उहाँहरूले घर बनाएर बस्नुभएको छ। अशोक दर्जी भाइले नयाँ घर पाइसकेपछि अशोक दर्जी भाइको जस्तै घर बनाउने उहाँहरूको पनि इच्छा छ। म यो भिडियो चाहिँ यहाँहरूलाई धेरै विश्व सामु रहेको नेपालीसम्म पुगोस्, यो भिडियो धेरै सामु सेयर गर्न आग्रह गर्न चाहन्छु। भाग्य न्यौपानेको पनि अशोक दर्जी भाइको लागि जसरी हामीले पहिलो भिडियो बनाएर सपोर्ट गरेको छौँ, अब भुइँकटरे जो चाहिँ खेतको छेउमा एउटा घर बनाएर बस्नुभएको छ, उहाँको घरको अवस्था म देखाउन चाहन्छु। त्यस पछाडि सहयोगी मनहरू आउनुभएको छ, उहाँहरूको पनि म देखाउन चाहन्छु। अलिकति म घरभित्र चाहिँ लगेर देखाउँछु। यस्तो घरमा चाहिँ अशोक दर्जी भाइको साथी बस्नुभएको छ। उहाँहरूको घरको भित्रको अवस्था, यो खाना पकाउने ठाउँ छ, एकदमै बिजोग देख्न सक्नुहुन्छ तपाईँ। विश्वभरि रहनुभएका नेपालीहरूलाई म देखाउन चाहन्छु। यहीँ कति दिन त अशोक दर्जी भाइ यहीँ सुत्नु पनि होला है, के कसो गर्नुभयो, सुत्नुभयो कि छैन?
सुत्यो सुत्यो।
यहाँले म देखाउन चाहन्छु, यो घर एकदमै सानो छ, तपाईँलाई म देखाउन चाहन्छु।
कति पुग्यो लाइन?
यस पछाडि म बाहिर आएको छु, म अलिकति जोड्न चाहन्छु, किनभने अशोक दर्जी भाइले नयाँ घर पाइसक्दाखेरि अशोक दर्जी भाइको साथी भुइँकटेरको लागि पनि घर बनाउनुपर्छ भन्ने धेरै हुनुहुन्छ।
400।
विश्व सामु तपाईँ के भन्न चाहनुहुन्छ, जुन यसरी खेतमा जुन धानबारीको बिचमा चाहिँ भुइँकटरे भाइ बसिरहँदाखेरि चाहिँ उहाँहरूको लागि घर बनाउन चाहनेहरू धेरै स्वदेश विदेशमा हुनुहुन्छ। अलिकति म भुइँकटरेको बुवा मम्मी, छोराको नाम चाहिँ के हो? इस्माइल धिमाल है तपाईँहरूको। आमालाई चाहिँ नमस्कार भन्छु। नमस्कार, सन्चै हुनुहुन्छ? कति वर्ष भयो नि यसरी यो खेतमा बस्नुभएको चाहिँ? 10 वर्ष भयो। पहिले घर चाहिँ तपाईँहरूको कहाँ थियो? कहाँ थियो पहिले घर? पहिले घर कहाँ थियो तपाईँहरूको? कता अरे?
पहिले सकेर बसेको थियो चिया दोकान,
ए, चिया बगानमा बस्नुभएको थियो है।
ससुराली।
अनि
त्यतिखेर मैले सकेर
रिक्सा कुदाउनुहुन्थ्यो। अहिले त धेरै रोगी जस्तो देखिनुहुन्छ नि तपाईँ। अलिकति कति वर्ष पुग्नुभयो?
मैले हिजो मात्रै ल्याएको थिएँ त्यो खाएर पर पो छ।
ए, तपाईँको जन्ममिति पनि तपाईँलाई थाहा छैन है?
हजुर,
ए, भनेपछि कति वर्ष पुग्नुभयो समेत थाहा छैन। अनि
लगभग पुग्यो 45 वर्ष जस्तो पुग्यो होला।
45 वर्ष जति पुग्नुभयो है।
हजुर,
अनि परिवारका कतिजना छोराछोरी हुनुहुन्छ तपाईँको?
मेरो त्यहाँ एउटा छोरो हो।
भुइँकटरे नामले चिनिनु भएको छ है। अब अशोक दर्जी भाइको चाहिँ तपाईँको घर छेउमा घर बनेको छ है, धेरैभन्दा धेरै चाहिँ त्यो चाहिँ बनिराखेको छ घर बन्दाखेरि तपाईँको पनि यो घरको अवस्था देखेर अशोक दर्जी भाइको जस्तै घर बनिदिए हुन्थ्यो जस्तो लाग्छ कि जस्तो लाग्छ?
हजुर, त्यस्तै लाग्छ मलाई, त्यस्तै हो, त्यस्तै ठाउँमा बस्नु त त्यस्तै हो।
कतिको गाह्रो भइरहेछ अहिले यस्तो घरमा बस्दा चाहिँ तपाईँको यो अब पानी पर्छ होइन,
पानी पर्छ।
ए म जाउ त त्यहाँ
हजुर,
कतिको गाह्रो हुन्छ?
त्यो सफारीमा
अब गाह्रो भन्नाले के गाह्रो भन्नु हो, पानी त परिरहेको हुन्छ, पानी पर्छ। अब त
तपाईँको अशोक यो भुइँकटरेको बहिनी हो उहाँ चाहिँ, कति वर्ष पुग्नुभयो?
यो सानो त्यो पनि मलाई थाहा छैन।
थाहा छैन है। तपाईँहरूलाई खाना चाहिँ कहाँबाट आउँछ पैसा? जस्तै यसरी बस्नुभएको छ दुईजना, कसैले जागिर गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काम पाएको बेला कामतिर गयो।
3 वर्ष पुग्यो है नानी। तपाईँको माइती चाहिँ कहाँ हो नि? माइती चाहिँ कता अरे? चिया बगान। माइतीहरूले चाहिँ केही सहयोग गर्नु भएन यस्तो घरमा छोरी बसिरहँदाखेरि? गर्नु भएन है। अहिले तपाईँ केही जागिर गर्नुहुन्छ कि गर्नुहुन्न? काम चाहिँ के गर्नुहुन्छ? धान रोप्न हिँड्नुहुन्छ। यो रोपेको धान वरिपरिको तपाईँले पनि रोप्नु भएको छ है कति चाहिँ? म अलिकति जोड्न चाहन्छु, मसँग सहयोगी मन पनि आउनुभएको छ। अशोक दर्जी भाइको साथी भुइँकटरे यहाँहरू धेरैलाई थाहा छ। म पनि काठमाडौँदेखि यहाँसम्म आएको छु अशोक दर्जी भाइको घर हस्तान्तरणको लागि, किनभने अशोक दर्जी भाइको पहिलो भिडियो चाहिँ तातो खबरबाट भाग्य न्यौपाने बनाएको कारणले। अनि त्यस पछाडि भुइँकटरे भाइको पनि मेरो पूर्ण सपोर्ट छ। हामी मिडियाकर्मीको काम भनेको यस्तै अप्ठ्यारोमा परेका नेपाली, केही समय अगाडि यहीँ झापाका समीर तामाङ भाइलाई पनि हामीले सपोर्ट गर्न पाएका थियौँ। त्यस पछाडि मलाई पनि मन छोएको भुइँकटरे भाइ जो पछिल्लो समय अशोक दर्जीको साथीबाट चिनिनुहुन्छ, उहाँको घर पनि एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, पारिवारिक अवस्था एकदमै नाजुक रहेछ। बुवा मम्मीको अवस्था तपाईँलाई मैले देखाइसकेको छु, घरभित्रको अवस्था त तपाईँलाई एकदमै नाजुक छ। यो म अलिकति देखाउन चाहन्छु। यस्तो घरबाट अब अशोक दर्जीले पछिल्लो केही दिन अगाडि चाहिँ घर पाएको कुरा हामीले तातो खबर लगायत धेरै मिडियामा देखाएको छौँ। अब भाइ भुइँकटरेको पनि छिटै यस्तो घर होस् भन्ने हाम्रो पनि चाहना छ। सहयोगी मन आउनु भएको छ, उहाँलाई त धेरैले चिन्नु पनि हुन्छ होला। अशोक दर्जी भाइको घर बनाउँदाखेरि कुन भूमिका थियो हजुरको?
म अशोक दर्जीको घर निर्माण समितिको संयोजक।
संयोजक हुनुहुन्थ्यो।
हजुर।
जस्तै भुइँकटरे भाइको घरमा तपाईँको के छ भूमिका?
कस्तो भयो भने सर्वप्रथम त अघि नै भनिहाल्नुभयो, अशोक भाइको भन्दा पनि धेरै नाजुक थियो यो।
हजुर
अहिले त धेरै राम्रो बनाएका हौँ हामीले, इटरीबाट यहाँको स्थानीयबाट सबै भएर सहयोग गरेर म लगाएर यो घर अलिकति माटो हालेर अलिकति बस्न लायकका बनाएका छौँ।
हजुर हजुर
र यहाँ धेरै अशोक दर्जीको घर बनाउँदै जाँदाखेरि यहाँ धेरैले गाउँकाले भने लु पूर्ण दाइ त्यहाँ पनि के यस्तो अवस्था छ भनेर पटक पटक भन्दाखेरि हामीले मिडियालाई हेरलाई पनि ल्याएर सम्पूर्ण देखाउन लायौँ।
हजुर
मिडियाबाट धेरै प्रचार भयो अनि मिडिया मार्फतै उहाँहरूले उसको पनि बनाउनु पर्छ भन्ने जुन धारणा राख्नुभयो, उहाँहरूले वचन दिनुभयो।
हजुर
त्यसकारण अब अशोक दर्जीको अन्तिम घरको अन्तिम अवस्था पुगेपछि मैले नै हो लु है हजुरहरू गर्नुहुन्छ भने हामी पनि हात दिन्छौँ, साथ दिन्छौँ, ल गर्नुहुन्छ भने भनेको 2 दिन 3 दिन पछाडि नै युएसएबाट एकजना नयन प्रसाद आचार्यज्यूले 10,000 पठाइदिइसक्नु।
रुपियाँ चाहिँ पठाइदिनु भयो। म अलिकति तपाईँसँग एकछिनपछि जोड्न चाहन्छु।
हजुर
धेरैले यहाँ कमेन्टले घर हेरौँ भन्ने चाहिँ भन्नुभएको छ, म जोड्छु।
हजुर हजुर ल
सहयोगी मनबाट पैसा आएको छ दादाले लिएर अघिदेखि कुर्नु भएको छ गर्मीमा।
हजुर
यहाँकोसँग पनि म एकछिनमा कुराकानी गर्छु, बुवा मम्मीसँग बाँकी कुराकानी गर्छु। म घर एक राउन्ड फेरि पनि घुम्छु है त।
हजुर हजुर
जस्तै कसको जग्गामा बस्नुभएको हो यो चाहिँ?
लाउतीको
मेरो दाजुभाइहरू रहेछ
लावतीको जग्गामा,
सगुन लाउती
फोनमा।
सगुन लावतीको जग्गामा बस्नुभएको चाहिँ। कति वर्ष भयो यहाँ बस्नुभएको चाहिँ? कति वर्ष?
10 वर्ष 10
10 वर्ष है। उहाँहरू भाडा लिनुहुन्छ कि हुन्न?
पहिले मैले ठेका दिएको
ठेका लिन्छ, ठेका लिन्छ।
ए ठेकामा है। अलिकति म घरकै अवलोकन गर्न चाहन्छु, अलिकति यहाँहरूलाई भन्न चाहन्छु।
375 रुपियाँ तिर्थेँ सालमा।
म अहिले झापा जिल्लामा छु। अशोक दर्जी भाइको घर हस्तान्तरणको लागि यहाँ आइरहँदाखेरि अशोक दर्जी भाइको राम्रो घर बनिसकेपछि छेउमा भुइँकटरेको नराम्रो घर सुहाउँदैन जस्तो लाग्छ।
माछा पानी
हामी विश्व सामु छरिएका नेपाली अब एकजुट भएर जसरी अशोक दर्जी भाइलाई सपोर्ट गरेका थियौँ, त्यसरी नै अशोक दर्जीको पारिवारिक अवस्था भन्दा पनि अझ धेरै नाजुक, भुइँकटरेको बुवा त अझ धेरै बिमारी जस्तो पनि देखिनु हुँदो रहेछ।
के कुरा कति डराउन
उहाँहरूको लागि पनि हामी सम्पूर्ण नेपाली थोरै थोरै रकम सङ्कलन गर्ने हो भने घर बन्छ, त्यसको लागि पनि हामी एकजुट हुनु पर्यो र विश्व सामु छरिएर रहेका नेपालीसम्म पुगोस् यो भिडियो।
बस्छौँ कि जाउँ अब।
भाग्य न्यौपानेका विगतका भिडियोहरू तपाईँले जसरी सेयर गरिदिनु भयो, आजको यो भिडियोलाई पनि म अनुरोध गर्न चाहन्छु विश्व सामु छरिएर रहेका नेपालीसम्म पुर्याइदिनु होला। तपाईँ सबैले सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, त्यसकारणले यहाँहरूको लागि म सेयरको आशा गर्न चाहन्छु। कुन देशबाट फेसबुक लाइभ हेर्नुभएको छ त्यो देशको नाम पनि कमेन्ट गर्नुहोला। म खेतमा बसेर अशोक दर्जीको घर देखाइरहेको छु, ए अशोक दर्जी सरी भुइँकटरे भाइको घर देखाइरहेको छु। आज भने मैले भोलिको लाइभमा भने भुइँकटरे भाइलाई पनि लिएर आउनेछु। आज भने उहाँ स्कुलमा हुनुहुँदो रहेछ। भोलि बिहानैको अर्को लाइभ हुनेछ भुइँकटरे भाइको लागि। कसले के कति रकम सङ्कलन गर्नुभयो, के कति रकम उठिसकेको छ। त्यसै गरी झापाको गर्मीबाट यहाँहरूलाई यसरी फेसबुक लाइभ गरिरहँदाखेरि मेरो चाहना भनेको भुइँकटरे भाइको पनि घर चाँडै बनोस्, जसरी अशोक दर्जी भाइको घर बनेको छ। त्यस कारणले यहाँहरूलाई यस्तै भिडियो हो है सेयर गर्ने, विश्व सामु रहेर बसेका नेपालीसम्म, जो चाहिँ कतारदेखि अमेरिकादेखि नेपालका कुना कुनामा रहनुभएको नेपालीसम्म पुगोस् यो भिडियो, यहाँहरूले सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
के खाँदैछ तिमी?
मैले पनि यहाँहरूको लागि दिने मेरो तर्फबाट दिने काम गरेको छु। अब हजुरको तर्फबाट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। अझ म अलिकति देखाउन चाहन्छु, यहाँबाट देखिरहनु भएको परको घर भने चाहिँ अशोक दर्जी भाइको जुन चाहिँ बाँसको झ्याङभन्दा उतापट्टि छ, त्यही 5 मिनट जति हिँड्दै हिँड्दै अशोक दर्जी भाइको घरबाट भुइँकटरे भाइको जुन अहिलेको यो छाप्रोमा तपाईँ देख्न सक्नुहुनेछ।
देखिँदैन होला, बाँच्दै छ।
अब भुइँकटरे भाइको घरको केही अवस्थाहरू तपाईँले कुन देशबाट हेर्दै हुनुहुन्छ धेरै सेयर गर्न म आग्रह गर्न चाहन्छु, किनकि यो भिडियो भनेको एकदमै राम्रो छ। चाँडै नै मैले तपाईँलाई यसरी फेसबुक लाइभमा यहाँहरूको लागि चाहिँ भुइँकटरेको नयाँ घर पनि देखाउन पाऊँ तपाईँहरूको लागि, त्यस कारणले तपाईँहरूलाई सेयर गर्न म आग्रह गर्न चाहन्छु। त्यसै गरी अलिकति म बाँकी सहयोगी मनले पठाएको रकम पनि पठाउन चाहन्छु। झापामा एकदमै धेरै गर्मी भएको कारणले अलिकति म अब अलिकति जोड्छु है त। सहयोगी मनबाट रकम लिएर अघिदेखि बस्नु भएको छ, धेरै बेर कुर्नु पनि भएको छ। म हजुरको नाम सुरुवातमा अलिकति सोध्छु है त दादा, भन्नुहोस् त, कहाँबाट आउनुभएको आज चाहिँ?
मेरो नाम अमर गुरुङ हो। म माथि बेलडाङ्गीबाट
बेलडाँगीबाट है। जस्तै यो भुइँकटरे भाइको चाहिँ घर बन्नुपर्छ भनेर तपाईँको पनि साथ सपोर्ट छ है?
बन्नुपर्छ। हजुर, यो खास चाहिँ मेरो दिदीले युएसबाट, युएसको न्यु ह्याम्पसायर
हजुर हजुर।
यो सहयोग चाहिँ पठाइदिनु भएको।
दिदीको नाम भन्न मिल्ला?
दिदीको नाम भन्न मिल्छ, पूर्णमाया गुरुङ।
हजुर
अनि उहाँको सहयोगी मित्रहरू हुनुहुन्छ विष्णु
हजुर
उहाँहरूले पाँचजना मिलेर चाहिँ यो
पाँचजना मिलेर चाहिँ अशोक दर्जी भाइको साथी भुइँकटरेको घर बनिनुपर्छ, हामीले सहयोग गरेपछि भनेर उहाँले सहयोगी मनद्वारा नेपाल रकम पठाउनु भएको, यहाँ बुझाउन आउनुभएको।
बनिनुपर्छ। हजुर
एकदम धन्यवाद युएसमा रहनु दिदीहरूलाई अनि हजुरलाई पनि, किनकि आफ्नो समयको टाइम झिकेर, व्यस्तताको टाइम झिकेर यो रकम बुझाउन आउनुभएको छ। अब हस्तान्तरणको भिडियो पनि लाइभ गरिदिउँ होला है त हजुरले। ल एकदमै चाँडै घर बन्नुहोस्, मेरो पनि शुभकामना छ। ल भुइँकटरेको बुवा र उहाँले नै लिनु होला, नानीले पनि समात्नु पर्यो है त, नानी त हेरेको हेरे भयो त। ल एकदम thank you so much दादा है त।
Welcome sir.
सहयोगी मनलाई धेरै धेरै धन्यवाद, जो चाहिँ विदेशमा बसेर पनि भुइँकटरे भाइको घर बन्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
तपाईँहरू त छिमेकी हुनुहुँदो रहेछ, आगामी दिनमा यहाँ के कस्तो हुन्छ निहालिदिनु होला, उहाँको बुवा मम्मीलाई सम्झाउनुपर्छ भने सम्झाइदिनु होला, सहयोग गर्नुपर्छ भने गरिदिनु होला, किनकि तपाईँहरू झापाकै भइसकेपछि चाहिँ छिमेकीको दायित्व पनि निभाइदिनु होला। मेरो पनि यही शुभकामना छ, तपाईँ आगामी दिनमा पनि आइदिनु होला है त।
हस् सर, हुन्छ,
अशोक दर्जी भाइको घर पनि हस्तान्तरण भएको छ, कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
एकदम एकदम राम्रो लाग्छ सर।
म अलिकति जोड्न चाहेँ, बेलडाँकी भन्ने बित्तिकै मैले पनि अशोक दर्जी भाइको त्यहीँनिर बसेर इन्टरभ्यू लिएको थिएँ,
3 नम्बर। हजुर त्यो हजुर मैले देखेँ हो त्यहाँ तपाईँलाई पनि फर्स्टमा तपाईँले इन्टरभ्यू लिनुभएको त्यहीँ हो, त्यही बाटोबाटोमा हजुर बाटोमा लिनुभएको।
त्यहाँनिर त्यही बाटोमा लिएको थिएँ है, जुन भाइ पनि चर्चामा हुनुभयो।
हजुर
अब अशोक दर्जी भाइको जसरी घर बनेको छ त्यसरी भुइँकटरे भाइको घर बनिदिने हो भने सबै नेपाली खुसी हुने थिए।
एकदम खुसी हुन्छ।
अब म अलिकति चाहन्छु हजुरलाई है त, रकम के कति जति सङ्कलन भयो त्यसको म भोलि सोध्नेछु, किनकि भुइँकटरे भाइलाई राखेर र सहयोगी सम्पूर्ण मनलाई राखेर त्यो भिडियो बनाउने छु।
हजुर
आज चाहिँ म अलिकति जोड्न चाहन्छु, यो परिवारको अवस्था सुध्रिनको लागि घर परिवारलाई चाहिँ जागिरको मात्रै भएर त हुँदैन, अहिले घर चाहिएको छ होइन।
हजुर हजुर।
घर बनिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ भोलि चाहिँ कसरी पालिने हुन्छ यो कुरा पनि अलिकति जरुरी छ नि त।
अब
घर बनाइदिएर छोडिदिने हो भने त भोलि पनि बेरोजगारै हुनुहुन्थ्यो है।
यो कुरो चाहिँ के भन्न चाहन्छु भने अब घर बनाएर जग्गा किनेर उनीहरूको जो जसको जमिन थिएन एक चपरी, जसको छानो थिएन, भोलि छानो र जमिन गर्ने व्यवस्था हामीले सोचेका छौँ, सबैले सहयोग गरेका छन् र यो पक्कै पनि भोलि हामी सफल हुन्छौँ।
हजुर हजुर
हिजो एक्लै हुँदा त आँटिएको थियो भने आज सम्पूर्ण देश विदेशमा हुने मिडिया साथीहरू हुने सबैले स्थानीय जनता हुँदाखेरि पक्कै पनि हामी सकिन्छ। र उहाँहरूको जागिरको सवालमा काम सबैले गर्नै पर्छ, जति धनी गरिब भए पनि आफ्नो आफ्नो तरिकाले उहाँहरूको के कस्तो क्षमता हुन्छ त्यही अनुसारको काम, कुन ठाउँमा उहाँहरूलाई सुविधा हुन्छ, कहाँ सरल जग्गा पर्छ, उहाँहरूलाई त्यो व्यवस्थापन गरिदिन्छौँ।
हजुर हजुर, त्यही अनुसारको है। हजुर,
जागिरहरू भन्ने काम भन्ने त आफूले आफ्नो क्षमता अनुसार गर्ने हो।
भोलि गएर होइन, जसरी सधैँभरि सहयोग गरेर मात्रै पनि पुग्दैन होइन।
हजुर पुग्दैन।
अलिकति म जोड्न चाहेँ, यो तिरपालहरू चाहिँ नयाँ लगाएको जस्तो लाग्यो है, यहाँहरूले नै लगाइदिनु भएको हो?
हजुर यो तिरपाल चाहिँ हाम्रो डिजे रूपकज्यूले लगाइदिनु भएको थियो, तर यो एकदम हिलै हिलो थियो, सानो थियो।
हजुर।
तिरपाललाई हामीले एकचोटि आउट गऱ्यौँ, त्यहाँदेखि हामीले बाँसहरू गाउँमा मागेर हामीले सबै स्थानीय जनता, इटरीका साथीहरू सबै भएर फेरि माटो उठाएर अलि माथि अलिक बस्न योग्य बनाएका हौँ।
अहिले बस्न योग्य बनाउनु भएको छ है। एकदमै thank you so much. भोलि पनि मैले यहाँहरूलाई फेसबुक लाइभमा राख्नेछु। तपाईँको छोरा जो अशोक दर्जी भाइको साथीको नामले चिनिनु भएको छ भुइँकटरे, उहाँको नाम चाहिँ इस्माइल धिमाल छ है।
हजुर।
तर नामको नाम, छोराको नाम चाहिँ कसले राखिदिएको थियो त्यो पो सोध्नु पर्यो है त। भुइँकटरे भनेर कसले राखिदिएको थियो?
यहाँ अब गाउँमा हिँड्थ्यो, अब सबैभन्दा अलि होचो पनि थियो, अनि ए भुइँकटरे भुइँकटरे भन्नु थाल्यो। सानो पनि त्यसै नै थियो।
आज तपाईँको छोरालाई जो चाहिँ दीपक न्यौपानेले पढाउनु भएको छ, अस्ति चाहिँ योभन्दा पहिले चाहिँ छोरो पढेको थिएन, पढाइ नै थिएन है उसको, अहिले पढाइ भइरहेको छ।
हजुर। थिएन।
कतिको खुसी हुनुहुन्छ?
म खुसी नै।
अब खुसी, धेरै खुसी हुनुहोला। अनि आगामी दिनहरूमा तपाईँ जाँड रक्सी खानुहुन्छ भने छोडिदिनु होला है, बिस्तारै छोडिदिनु होला, एकैचोटि छोड्न नसके पनि है।
हजुर। हजुर।
तपाईँको घर राम्रो बन्नेछ, किनकि सबै नेपालीले सपोर्ट गर्नुहुनेछ। अब छोराको लागि भए पनि तपाईँले केही कुरा त्याग्दै बाँकी कुरा नयाँ नयाँ कुरा सिक्दै जानु होला।
भोलि भन्नु आज भन्नु
म अलिकति घर देखाउन चाहन्छु, यो हिसाबको भोलि गरिदिउँ है त, म विवरण म भोलि देखाउँछु।
ल ल ल भोलि नै हामी प्रसारण गर्छौँ। ल
अलिकति अब भित्र छ। अब खाना चाहिँ कति बजी पकाउने हो तपाईँहरूको? कि आज बाहिरै खाने हो? कति बजी पकाउनुहुन्छ?
भोलि म लाइभमा यो र यो जम्मा गरिदिन्छु, तपाईँले अपडेट गरिदिनु भयो भने ल।
अब पकाउनुहुन्छ है। यहाँ त अनि आगो बाल्नै अप्ठ्यारो हुने रहेछ, दाउरा साउरा कहाँबाट ल्याउनुहुन्छ? ए बाट अशोक दर्जीहरूको घरकोमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
सबै
जानुहुन्छ है। कस्तो लाग्यो नि अशोक दर्जी भाइको घर चाहिँ? राम्रो लाग्यो। त्यस्तै घर बन्दै हुन्थ्यो जस्तो लाग्छ? त्यस्तै लाग्छ है। एकदमै खुसी लाग्यो। म अब अलिकति म फेसबुकमा रहनुहुने मित्रलाई म भन्न चाहन्छु, म अहिले झापा जिल्लाबाट यो लाइभ गरिरहेको छु। झापा जिल्लामा हिजो अशोक दर्जी भाइको घर हस्तान्तरण भइसकेपछि अर्को एउटा जिम्मेवारी थपेको छ, भुइँकटरे भाइको घर बनाउने। यहाँहरूको लागि मैले यो भिडियो चाहिँ प्रस्तुत गरेको छु, किनभने अहिले अशोक दर्जीको चाहिँ एउटा खुड्किलो पास भइसक्नु भएको छ, किनभने धेरै नेपालीको मनमुटुमा हुनुहुन्छ उहाँ, धेरैले माया गर्नुभएको छ, राम्रो कला र गला भएको छ। उहाँको कला र गला बेच्दै पनि उहाँले अर्को पनि घर जोड्न सक्नुहुन्छ, तर सबै मानिसमा कला र गला हुँदैन। त्यसै कारणले पारिवारिक अवस्था पनि नाजुक भएको भुइँकटरे भाइको घर बनाउनको लागि भने चाहिँ अब उहाँको कला गला बेचेर हुँदैन। उहाँको यो अवस्था देखाएर हामी सबै नेपाली एकजुट भएर यो तिरपालले घेरेको घरलाई हामी सबैले मिलेर एउटा एउटा इँटा थपिदिने हो भने भोलि राम्रो घरमा बस्न पाए हुन्थ्यो भुइँकटरे भाइ पनि। हुन त यस्तो भनिरहँदाखेरि देशैभरि एकदम चरम गरिबीका रेखामुनि रहनुहुने धेरै नेपाली हुनुहुन्छ, तर अशोक दर्जी भाइको साथीको नाताले अहिले पछिल्लो समय मिडियामा चर्चा भएको कारणले गर्दा पनि भुइँकटरे भाइको घर बन्नुपर्छ भन्ने धेरै नेपालीको सहमत छ। यसै सेरोफेरोमा मेरो पनि म काठमाडौँबाट आएर जो भुइँकटरे भाइको मैले भिडियो हेरिरहेको थिएँ, हुन त पहिलो इन्टरभ्यूमा अशोक दर्जी भाइको मात्रै मैले इन्टरभ्यू लिएको थिएँ, भुइँकटरे भाइ सँगै हुनुहुन्थ्यो, साइडमा राखेर अशोक दर्जी भाइलाई लिएको थिएँ। त्यस पछाडि उहाँको गरिबी अवस्था देख्दा यहाँहरू सामु मैले यो भिडियो प्रस्तुत गर्न मन लाग्यो। एकदमै गर्मी हुँदा हुँदै पनि यो झापामा बिहानदेखि बेलुकासम्म सधैँ गर्मी हुन्छ, यो महिना पनि भाद्र महिना हो। अब सम्पूर्ण नेपालीहरू हामी एकजुट बनेर एक एक रुपियाँ सहयोग गर्ने हो भने अशोक दर्जी भाइको साथी भुइँकटरेको घर बन्थ्यो र उहाँहरूको बुवा आमाको खुसी मिल्ने थियो, केही न केही राहत मिल्ने थियो। यो परिवारले पछिल्लो 10 वर्षदेखि बिताएको यो ठाउँमा केही राम्रा कामहरू हुने थियो। यसै सेरोफेरोमा मैले यो फेसबुक लाइभ प्रस्तुत गरेको छु। विभिन्न नेपालीसम्म पुर्याउनका लागि यहाँहरूको सेयरको जरुरी छ। धेरै साथीहरू आउनुभएको छ, यहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। विदेशबाट हेरिदिनु हुने यहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु र यहाँहरूलाई सेयर गर्न म आग्रह गर्न चाहन्छु, किनभने यस्तै भिडियो हो है विश्व सामु छरिएर रहेका नेपालीसम्म पुर्याउनको लागि कुन देशबाट फेसबुक लाइभ हेर्नुभएको थियो यहाँहरूलाई पनि thank you so much. आफ्नो विचार कमेन्ट गरिदिन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विवरणहरू चाहिँ हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। तातो खबर युट्युबमा जानुहोला, फेसबुकमा जानुहोला, तातो खबरहरूलाई हेरिदिनु होला। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। भाग्य न्यौपानेका विगतका भिडियोलाई जसरी मन पराइदिनु भएको छ, आगामी दिनमा अझ धेरै राम्रा भिडियोहरू ल्याउने मेरो इच्छा छ। यहाँहरूले दिने साथ सपोर्ट यसरी नै दिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। देशैभरि लुकेका प्रतिभा मात्र नभई अप्ठ्यारोमा परेका नेपालीहरूलाई समर्थनका लागि मेरो सधैँ हाजिर हुनेछ तपाईँको गाउँठाउँमा। भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अलिकति घाँटी दुखेको कारणले गर्दा अलिकति लाइभलाई मैले यतिमै रोकेँ, हुन त लाभ नै भइसकेको छ होला। बेलुकाको समय यो प्रस्तुत गरेको लाइभ तपाईँले सेयर गर्न छुट्नु भएको छ भने सेयर गरिदिनु होला, किनभने तपाईँका फेसबुकमा रहेका साथीले यो भिडियो हेर्नुपर्छ, किनभने यो खुसीको कुरा हो। अशोक दर्जीले घर पाइसकेपछि अशोक दर्जी भाइको साथी भुइँकटरले पनि घर पाउनुहुन्छ है अब चाँडै। यो मैले लाइभ मार्फतै प्रस्तुत गर्नेछु। यहाँहरूलाई सेयर गर्न आग्रह गर्दै आजको फेसबुक लाइभबाट म बिदा हुन्छु। सम्पूर्ण स्वदेश विदेश जुन देशमा रहनुभयो एकदमै लाइभ हेरेर मलाई सपोर्ट गरिदिनु भयो, यहाँहरूको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु र लाइभबाट म बिदा हुन चाहन्छु।
ल राजपर हो।